हिट ट्रान्सफर च्याप्टरको चाहिँ यो हाम्रो 7 पार्ट भिडियो हो। योभन्दा अगाडिको भिडियोको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हामी यो भिडियोमा चाहिँ हिट कन्डक्सन थ्रु कम्पोजिट या मल्टिलेयर सिलिन्डरलाई हेर्न गइरहेको छौँ। Heat conduction through composite cylinder consider गरौँ, हामीसँग चाहिँ मल्टिलेयर सिलिन्डर छ अरे क्या है। अब यो भयो है, यो पछाडि यतापट्टि यो भयो नि, यो भनेको सिलिन्डर ए भयो क्या, यो भनेको हाम्रो सिलिन्डर ए। त्यसको बाहिर पनि अर्को सिलिन्डर छ अरे क्या, सिलिन्डर बी छ अरे है। भनेको चाहिँ लेयर लेयर बनाएर बसेको छ अरे। ए सिलिन्डरको माथि अब अर्को बी सिलिन्डरले लेयर बनाएर बसेको छ अरे क्या। अब सिलिन्डर ए को इनर सर्फेसमा टेम्परेचर चाहिँ T1 छ अरे र त्यसै गरी सिलिन्डर होइन ए को आउटर सर्फेसमा टेम्परेचर T2 छ अरे। त्यसै गरी यो अब सिलिन्डर ए को आउटर सर्फेस त सिलिन्डर बी को लागि इनर सर्फेस हुने भयो नि त। भनेपछि बी को लागि त्यो इनर सर्फेसमा टेम्परेचर T2 छ अरे भने बी को लागि आउटर सर्फेसमा टेम्परेचर T3 छ अरे क्या। र यो दुईटा लेयरको रेडियस, सिलिन्डर ए को रेडियस R2 छ अरे, त्यसै गरी सिलिन्डर बी को रेडियस चाहिँ R3 छ अरे क्या। र सिलिन्डर ए को थर्मल कन्डक्टिभिटी चाहिँ केए छ अरे भने सिलिन्डर बी को थर्मल कन्डक्टिभिटी चाहिँ केबी छ भनेर हामी कन्सिडर गरौँ। अब हामीले यो सिलिन्डर ए भित्र जुन यस्तो अब यो सिलिन्डर ए भयो भने यो ग्याप छ नि, अब यहाँ चाहिँ हामीले हट फ्लुइड भनेको तातो फ्लुइड राखेको छौँ अरे क्या। भनेपछि अब यो T1 temperature T2को कम्पेरिजन बढी हुने भयो, त्यसै गरी T3को कम्पेरिजनमा T2 बढी हुने भयो नि त होइन। त्यसै गरी अब यो सिलिन्डर बीको बाहिरपट्टि चाहिँ कोल्ड फ्लुइड छ अरे क्या। भनेपछि हिट जहिले पनि हाइयर टेम्परेचरदेखि लोवर टेम्परेचरतिर फ्लो गर्छ, भनेपछि अब भित्रदेखि बाहिर हिट फ्लो गर्ने भयो नि त होइन। सपोज गरौँ क्यू चाहिँ हिट फ्लो भइरहेको छ अरे क्या बाहिरपट्टि, र यो हिट फ्लो चाहिँ हाम्रो स्टेडी हिट फ्लो अरे क्या, यानि कि टाइमको रिफरेन्समा चाहिँ कहिले पनि टेम्परेचरमा चेन्ज आउँदैन। भनेपछि अब यहाँदेखि हिट फ्लो हुँदै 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 अब यसले त कोल्ड फ्लुइडलाई पनि तताइदिने भयो नि त, किनकि यहाँभित्र हट फ्लुइड छ, हट फ्लुइडले अब हिट फ्लो गर्छ सिलिन्डर एमा, सिलिन्डर एले सिलिन्डर बीलाई हिट फ्लो गर्छ, त्यसै गरी अब हाम्रो बाहिरको कोल्ड फ्लुइडमा आइपुग्ने भयो क्या। अब यो इच सिलिन्डरमा चाहिँ हिट कति फ्लो भयो त होइन, अब हिट कति फ्लो भयो, सिलिन्डर एमा हिट कति फ्लो भयो, सिलिन्डर बीमा कति हिट फ्लो भयो, त्यो निकालौँ है। यही अहिले भनेको कुरालाई मैले हल्का यहीँ ल्याङ्ग्वेजमा लेखेको छु होइन, त्यही भनेकै कुरा हो। हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ हिट फ्लो लेक्चरको पार्ट 6 भिडियोमा चाहिँ हामीले heat conduction through hollow cylinder एउटा सिङ्गल सिलिन्डरको यो फर्मुला निकालेको थियौँ नि त होइन, योभन्दा अगाडिको भिडियोमा। अब त्यसैलाई लेखेको हो क्या यो, यानि कि the rate of heat transfer जसलाई चाहिँ हामीले क्यू भन्छौँ, त्यो चाहिँ K into 2 pi L into T1 minus T2 by in R2 by R1 हुन्छ भनेर हामीले निकालेको थियौँ नि। अब यही फर्मुला युज गरेर चाहिँ हामी सिलिन्डर एबाट कति हिट फ्लो भइरहेको छ, सिलिन्डर बीबाट कति हिट फ्लो भइरहेको छ त्यो निकाल्छौँ क्या। अब त्यही फर्मुला लाउने हो भने सिलिन्डर ए को लागि हिट फ्लो भनेको क्यू भनेको चाहिँ केए भनेको thermal conductivity of cylinder A into 2 pi L bracket T1 minus T2, त्यही T1 minus T2 by in R2 minus R1 आउने भयो नि त होइन लेयर ए को लागि। त्यसै गरी अब लेयर बीको लागि होइन, अब के गर्छौँ भन्दाखेरि हामी लेयर बी होइन, अब के गर्छौँ भन्दाखेरि अब हामी चाहिँ T1 minus T2 निकाल्छौँ क्या। अब सिलिन्डर ए को लागि T1 minus T2 कति हुने भयो भन्दाखेरि अब क्यू होइन बाई तल ल्याइदिने केए इन्टु 2 पाई एल, त्यसै गरी Q into in R2 by R1 लेख्नु र है Q by K into 2 pi L by in R2 by R1 लेख्नु एउटै हो नि त। भनेपछि मैले यहाँ त्यही गरेको। त्यसो भए हाम्रो सिलिन्डर ए को लागि, लेयर ए को लागि T1 minus T2 कति आउने भयो भन्दाखेरि Q by K into 2 pi L in R2 by R1। अब त्यसै गरी सिलिन्डर बीको लागि हिट ट्रान्सफर रेट क्यू भनेको चाहिँ thermal heat conductivity of cylinder B into 2 pi L T2 minus T3 by in R3 by R2 आउने भयो नि होइन। अब त्यसो भए T2 minus T3 चाहिँ हाम्रो कति आउने रहेछ भन्दाखेरि Q by KB into 2 pi L by in R3 by R2 आउने रहेछ।
अब यो माथिको इक्वेसनलाई 1 भनेर मानिदिउँ, अब यो इक्वेसनलाई 2 भनेर मानिदिउँ। अब हामीले यो दुईटा इक्वेसनलाई एड गर्दाखेरि हाम्रो चाहिँ अब T1 minus T2, T1 minus T2 plus T2 minus T3 हुने भयो नि त, होइन है। त्यसै गरी अब उतापट्टिको भाग, राइट साइडको भाग चाहिँ Q by KA plus 2 pi L by in R2 by R1 plus Q by KB into 2 pi L in R3 by R2 आउने भयो नि त, होइन? त्यही गरेको। त्यसो भए अब के हुन्छ? T2 T2 cancel हुन्छ। भनेपछि T1 minus T3 भनेको हाम्रो के आउने भयो भन्दाखेरि अब म चाहिँ यहाँ क्यू कमन तान्छु क्या। क्यू कमन तानिसकेपछि यसलाई त मैले माथि पनि लेख्न मिल्छ नि त, होइन? इन R2 by R1लाई माथि पनि लेख्न मिल्छ, इन R3 by R2लाई माथि पनि लेख्न मिल्छ नि। त्यही माथि लेखेको, क्यू कमन तान्ने र यसलाई चाहिँ माथि लेखेको। अब यो गर्दा कस्तो आउँदो रहेछ भने क्यू कमन तान्दाखेरि in R2 by R1 by KA into 2 pi L plus in R3 by R2 by KB into 2 pi L आउने भयो। त्यसो भए हाम्रो यहाँ क्यू भनेको चाहिँ कति आउने रहेछ भन्दाखेरि T1 minus T3 by in R2 by R1 by KA into 2 pi L plus in R3 by R2 by KB into 2 pi L आउने रहेछ नि त, होइन? यानि कि अब क्यू भनेको त यहाँ हामीले दुईवटा सिलिन्डरको जोडेको छौँ भनेपछि heat transfer rate for multilayer cylinder या कम्पोजिट सिलिन्डरको चाहिँ भनेको चाहिँ अब यति आउने रहेछ, होइन? अब हामीलाई अर्को के थाहा छ भन्दाखेरि in R2 by R1 by KA into 2 pi L भनेको हिट कन्डक्सनको कारणले सिलिन्डर एमा जेनेरेट भएको यो थर्मल रेसिस्टेन्स हो नि। त्यसै गरी in R3 by R2 by KB into 2 pi L भनेको सिलिन्डर बीमा चाहिँ हिट कन्डक्सनको कारणले जेनेरेट भएको थर्मल रेसिस्टेन्स हो। भनेपछि मैले यसको र यसको ठाउँमा आरए प्लस आरबी लेख्न मिल्छ नि, होइन? त्यसो भए हाम्रो क्यू भनेको के आउने रहेछ भन्दाखेरि T1 minus T3 by RA plus RB आउने रहेछ, होइन? यो दुईटा चाहिँ हाम्रो हिट कन्डक्सन थ्रु कम्पोजिट या मल्टी लेयर सिलिन्डरको इक्वेसन हो क्या।